नमस्ते साथीहरू, यहाँहरू सम्पूर्ण साथीहरूलाई एडुसप एकेडेमीमा स्वागत छ। आज हामी यो तुफान ब्याचको दोस्रो क्लासमा छौँ र सम्पूर्ण साथीहरू जो शिक्षक सेवा आयोगको प्रावि, निमावि र माविको तयारी गर्दै हुनुहुन्छ, यहाँहरूको लागि यो अन्तिम घडीमा तपाईँहरूको प्रिपरेसनलाई अझै बुस्टअप गर्ने उद्देश्यले चाहिँ एडुसप एकेडेमीले तुफान ब्याच सञ्चालन गर्न गइरहेको छ। र आज हामी यो तुफान ब्याचको दोस्रो श्रृङ्खलामा छौँ र यहाँहरू सम्पूर्ण साथीहरू जो साथीहरू एडुसप एकेडेमीको युट्युब च्यानलमा, त्यस्तै एडुसप एकेडेमीको फेसबुक पेजमा र एडुसप एकेडेमीको जुम प्लेटफर्ममा अहिले आबद्ध हुनुहुन्छ, यहाँहरू पक्कै पनि एक्साइटेड भएर चाहिँ आउनु भएको छ भन्ने मैले अपेक्षा राखेको छु। र आज शनिबार पनि भएको भएर यहाँहरू पक्कै पनि एडुसप एकेडेमीको युट्युबमा वा फेसबुकमा चाहिँ पक्कै पनि हामी लाइभ आउँछौँ भन्ने प्रतीक्षामा बस्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै यो आजको सेसन हामी अगाडि बढाउन चाहन्छौँ। साथीहरू, आज हामी केही टेक्निकल इस्युको कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई यो आजको सेसनको क्वेसनहरू तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्न सकेनौँ र जो साथीहरू अलरेडी इनरोल भइसक्नु भएको छ यहाँहरूलाई चाहिँ हामी टेलिग्राम ग्रुप चाहिँ अपलोड गर्दैछौँ। केही समय लाग्न सक्छ किनकि अहिले हामीले यहाँहरूलाई चाहिँ यो अपलोड गर्न नसकेको अवस्थाले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो आजको जति पनि हामी क्वेसन गर्छौँ यो सबै एज अ पिडिएफ फर्मेटमा तपाईँहरूले चाहिँ यहाँहरूको टेलिग्राम ग्रुपमा पाउन सक्नुहुन्छ है। सो तपाईँहरूले चाहिँ आजको यो सेसनको चाहिँ हरेक क्वेसनको स्क्रिनसट लिँदै राख्दै गर्नुहोला र लास्टमा चाहिँ जब पिडिएफ नोट्स पाउनुहुन्छ त्यसपछि यहाँहरूले चाहिँ राइट एन्सर कुन चाहिँ हो त्यसलाई टिक लगाएर त्यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ। जसरी तपाईँहरू चाहिँ पढ्दै आउनु भएको छ त्यसरी पनि पढ्न सक्नुहुन्छ। र जो साथीहरू अहिले युट्युब लाइभमा हुनुहुन्छ यहाँहरूलाई म के भन्न चाहन्छु भन्दा जुम आइडी पासवर्ड यहाँ दिएको छ, या तपाईँ जुम आइडी पासवर्डद्वारा चाहिँ हाम्रो जुम प्लेटफर्ममा जोइन हुन सक्नुहुन्छ, सायद केही नम्बर अफ सिट एभाइलेबल छन् होला। अन्यथा यहाँहरूले चाहिँ एडुसप एकेडेमीको फेसबुक पेजमा गएर आजको लाइभ हेर्नुपर्ने हुन्छ है। आजको लाइभ पनि हामी तपाईँहरूको चाहिँ क्लास मिस नहोस् भन्ने उद्देश्यले र केही हाम्रा साथीहरू हुनुहुन्छ जो चाहिँ स्टिल क्लास रेगुलर क्लास गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि डिस्टर्ब नहोस्, उहाँहरूको क्लास मिस नहोस् भन्ने उद्देश्यले चाहिँ आजको यो सेसन हामी लाइभ गर्दैछौँ। कम्प्लिट लाइभ हुन्छ तर सिर्फ फेसबुक पेजमा। सो यदि यहाँहरू युट्युब लाइभमा हुनुहुन्छ भने कृपया युट्युब लाइभबाट तपाईँहरू चाहिँ एडुसप एकेडेमीको फेसबुक पेजमा गइहाल्नु होला। त्यहाँ तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा पनि फेसबुक पेजको लिङ्क पनि त्यहाँ दिएको छ, तपाईँहरू सिधै लिङ्क क्लिक गरेर जोइन हुन सक्नुहुन्छ है। र यहाँहरू फेसबुक पेजमा डाइभर्ट हुनुभन्दा पहिला चाहिँ एडुसप एकेडेमीको फेसबुक पेजलाई चाहिँ लाइक, सरी युट्युब च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला, ताकि जब हामी युट्युबमा लाइभ आउँछौँ तब तपाईँहरूलाई नोटिफिकेसन मिलोस्। र जो साथीहरू फेसबुकमा अहिले लाइभ हेर्दै हुनुहुन्छ कृपया यहाँहरूले पनि लाइक गर्नुहोला आजको यो सेसनलाई। त्यस्तै हाम्रो फेसबुक पेज तपाईँले चाहिँ फलो गर्नु भएको छैन, लाइक गर्नु भएको छैन भने कृपया लाइक गर्नुहोला, किनकि त्यहाँ तपाईँहरूलाई आवश्यक पर्ने विषयवस्तु हामीहरू चाहिँ अपलोड गर्दै जान्छौँ, तपाईँलाई फाइदा पुग्ने, तपाईँलाई चाहिने इन्फर्मेसनहरू हामी दिँदै जान्छौँ र यस्तै लाइभ सेसनहरू अरू पनि ल्याउनेछौँ बिचबिचमा। त्यो लाइभ सेसन तपाईँ एटेन्ड गर्न चाहनुहुन्छ भने कृपया हाम्रो एडुसप एकेडेमीको फेसबुक पेजलाई चाहिँ लाइक गर्नुहोला, फलो गर्नुहोला। यति भन्दै सम्पूर्ण साथीहरूलाई फेरि पनि मैले निवेदन गरेँ, यहाँ जुन तपाईँहरूले चाहिँ जुम आइडी पासवर्ड देख्नु भएको छ कृपया स्क्रिनसट लिनुहोला र स्क्रिनसट लिएर यहाँहरूले चाहिँ तपाईँहरू चाहिँ यही जुम आइडी पासवर्ड प्रयोग गरेर पनि तपाईँहरू जुम प्लेटफर्ममा आउन सक्नुहुन्छ। र
ल आजको पहिलो प्रश्न तपाईँहरू समक्ष। आजको पहिलो प्रश्न, नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो? विषम 2010, 11, 12, 13। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर घ, यसको सही उत्तर घ साथीहरू है, यसको सही उत्तर घ यानि कि 2013बाट नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम सञ्चालन भएको थियो है। 2013 अश्विन 13 गते उपत्यका बाहिर नेपालगञ्जमा हैन यो सबैभन्दा पहिला लागू भएको थियो है। अब योसँग सम्बन्धित अरू कुराहरू पनि हामीले हेरौँ। 2013 सालमा अरू के के घटनाहरू भयो त शिक्षासँग सम्बन्धित, त्यसको बारेमा पनि हामीले छलफल गरौँ है त। ल विषम 2013मा आधार शिक्षा केन्द्रबाट उपत्यका बाहिर तालिम सुरु भयो, यो कुरा हामीले ख्याल गर्नु, परीक्षामा धेरै पटक सोधेको प्रश्न पनि हो यो। अनि विषम 2013मा योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात भयो है। 2013मा योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात भयो, यो कुरालाई पनि हामीले ख्याल गरौँ है। अनि 2013मा आधार शिक्षा केन्द्रलाई नर्मल स्कुलमा नामाकरण गरियो है। 2013मा आधार शिक्षा केन्द्रलाई नर्मल स्कुलमा नामाकरण गरियो र 2013मा नै आधार शिक्षा केन्द्रबाट उपत्यका बाहिर शिक्षक तालिम सुरुवात भयो। हेरौँ त 2013मा के के घटना बाह्रै छन्। घुम्ती शिक्षक तालिम सुरु भएको रहेछ, अनि आधार शिक्षा केन्द्रबाट उपत्यका बाहिर तालिम सुरु भएको, योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात भएको लगायतका महत्त्वपूर्ण घटनाक्रमहरू 2013मा भएका थिए है त। ल ठिक छ, अब अर्को दोस्रो प्रश्नमा जाउँ हामी, दोस्रो प्रश्नमा जाउँ। ल विषम 2007मा नेपालका साक्षरता कति थियो? 0.2%, 0.7%, 1.2%, 2.0% है। यसको सही उत्तर घ है। यो हामीले के कुरा ख्याल गरौँ भने नेपालमा 2007 सालकोमा साक्षरता प्रतिशत 2% थियो, यानि कि प्रजातन्त्रको स्थापनासँगै नेपालको साक्षरता भनेको 2% थियो, जसमा महिलाको साक्षरता 0.7%, त्यो कुरा हामीले ख्याल गरौँ, जसमा महिलाको साक्षरता भनेको 0.7% है, अनि पुरुषको साक्षरता भनेको 1.3% थियो है। यो परीक्षामा सोधेको प्रश्न साथी, एकदम ख्याल गरौँ, एकदम ख्याल गरौँ हामीले। अनि नेपालमा विषम 2007मा प्राथमिक विद्यालय, माध्यमिक विद्यालय र कलेज विद्यालय क्रमशः 321, 11 र 1वटा रहेका थिए। परीक्षामा सोधेको प्रश्न हो यो। नेपालमा विषम 2007मा प्राथमिक विद्यालय 321वटा, माध्यमिक विद्यालय 11वटा र कलेजको रूपमा एउटा विद्यालय थियो। र 2007 सालमा शिक्षा मन्त्री नृपजङ राणा भएका थिए भन्ने कुरा पनि, त्यो कुरा पनि हामीले ख्याल गरौँ है, त्यो कुरा हामीले ख्याल गरौँ। ल अनि 2007 सालमा फेरि के भयो, शिक्षा मन्त्रालयको स्थापना पनि भयो है, र त्यो शिक्षा मन्त्रालयको मन्त्रीको रूपमा शिक्षा मन्त्री नृपजङ राणा शिक्षा मन्त्रीको रूपमा आएका थिए, त्यो कुरा पनि हामीले ख्याल गरौँ है। ल ठिक छ, अब हामी अर्को प्रश्नमा जाउँ, अर्को प्रश्नमा जाउँ। ल, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? प्रश्न नम्बर 3, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? विषम 2013 भाद्र 24, 2013 भाद्र 23, 2013 भाद्र 27, 2013 भाद्र 29। कहिले भएको थियो? सही उत्तर कहिले? 2013 भाद्र 24 गते है। 2013 भाद्र 24 गते चाहिँ के भयो? कलेज अफ एजुकेसनको स्थापना भयो। यो कुरा हामीले ख्याल गरौँ 2013मा है। ल, यसलाई 1956 सेप्टेम्बर 9 तारिक पनि भन्छ है साथी, त्यो कुरा पनि हामीले ख्याल गरौँ। 1956 सेप्टेम्बर 9 तारिक है, अथवा विषम 2013 भाद्र 24 गते कलेज अफ एजुकेसनको स्थापना भयो, यो कुरा पनि हामीले ख्याल गरौँ है। ल ल, योसँग अरू थप कुराहरू पनि केही हेरौँ हामीले। नेपाल युनेस्को सदस्य विषम 2010मा भएको थियो, यो कुरा पनि हामीले हेरौँ। अनि नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना विषम 2014मा भयो है, विषम 2014मा भयो। अनि परीक्षामा सोधेको प्रश्न हेरौँ साथी, नेपाली भाषाले विषम 2015देखि राष्ट्रभाषाको रूपमा संवैधानिक मान्यता प्राप्त गर्यो। यो शिक्षक सेवा आयोगको परीक्षामा सोधेको प्रश्न हो, यो ख्याल गर्नुभएको छ। शिक्षक सेवा आयोगको परीक्षामा सोधेको प्रश्न हो। नेपाली भाषाले संवैधानिक मान्यता रूपमा मान्यता कहिले प्राप्त गर्यो भनेर सोधेको प्रश्न हो यो। नेपाली भाषाले विषम 2015देखि राष्ट्रभाषाको रूपमा मान्यता पाएको थियो, यो कुरा हामीले ख्याल गरौँ है। अनि नेपालको शैक्षिक प्रशासनलाई 28 जिल्लामा यो 15 सालदेखि विभाजन गरिएको हो भन्ने कुरा पनि हामीले यसै अन्तर्गत याद गरौँ है त। ल, धेरै महत्त्वपूर्ण प्रश्नहरू छन्। यो कलेज अफ एजुकेसनको स्थापना पनि परीक्षामा सोधेको विषय हो र नेपाली भाषाले संवैधानिक मान्यता रूपमा है, राष्ट्रभाषाको रूपमा संवैधानिक मान्यता कहिले प्राप्त गर्यो भन्ने विषय पनि परीक्षामा सोधेको विषय हो, हामीले ख्याल गरौँ है। ल, अब हामी अर्को प्रश्नमा जाउँ, अर्को प्रश्नमा जाउँ। ल, प्रश्न नम्बर 4, कहिलेदेखि लागू हुने गरी प्राथमिक स्कुलहरूको पाठ्यक्रम सरकारी तौरबाट प्रकाशित गरिएको थियो? घ है, यसको सही उत्तर घ, यानि कि विषम 2016 वैशाख 1 गतेदेखि लागू हुने गरी प्राथमिक स्कुलहरूको पाठ्यक्रम सरकारी तौरबाट प्रकाशित गरिएको थियो है, सरकारी तौरबाट प्रकाशित गरिएको थियो है। यो कुरा हामीले ख्याल गरौँ। अनि यो नेपाल युनेस्को सदस्य 2010मा भएको थियो, यो कुरा पनि परीक्षामा सोधेको विषय हो, त्यो कुरा पनि हामीले ख्याल गरौँ, त्यो कुरा हामीले ख्याल गरौँ। नेपाल युनेस्को सदस्य भनेको 2010मा भएको हो। अनि विषम 1975 भाद्र 27 गते त्रिभुवन चन्द्र कलेजको स्थापना भयो। हेरौँ है, 1975 भाद्र 27 गते त्रिभुवन चन्द्र कलेजको स्थापना भयो। परीक्षामा सोधेको विषय हो साथी, यो परीक्षामा सोधेको विषय हो, ख्याल गरौँ है। 1975 भाद्र 27 गते त्रिभुवन चन्द्र कलेजको स्थापना भयो। अनि 1980मा त्रिभुवन चन्द्र कलेजको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयबाट सारिएको, त्यो कुरा हामीले ख्याल गरौँ है। कुरो बुझ्नु भएको छ? 1980मा त्रिभुवन चन्द्र कलेजको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा सारिएको 1980मा, र त्यसै समयमा त्यसै सम्बन्धन सार्ने बेलामा चाहिँ यसको नाम परिवर्तन गरेर त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज राखिएको थियो। परीक्षामा सोधेको विषय हो यो, ख्याल गर्नुहोस् है।
परीक्षामा सोधेका प्रश्नहरू यी तिनटै प्रश्न परीक्षामा सोधेका हुन्, ख्याल गरौँ। 1975 भाद्र 27 गते यो त्रिभुवन चन्द्र कलेजको स्थापना भयो। अनि 1980मा चाहिँ त्यसको सम्बन्धन चाहिँ कलकत्ताबाट पटनामा गयो र त्यसै समयमा यसको नाम परिवर्तन गरेर त्रिभुवन चन्द्र कलेजबाट त्रिचन्द्र कलेज बनाइयो। यो कुरा हामी याद गरौँ है। ल ठिक छ, अब अर्को प्रश्न हेरौँ साथी, अर्को प्रश्न हेरौँ। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? विषम 2016 3/31, विषम 2016 3/16, विषम 2016 3/13, विषम 2016 3/30। क ख ग घ। यसको सही उत्तर हो, यसको सही उत्तर हो घ है। 5को सही उत्तर यसको घ, यानि कि 2016 3 महिना 30 गते यसको स्थापना भएको मानिन्छ। अब केही साथीले कन्फ्युजन होला यहाँनिर, त्यसको बारेमा म तपाईँलाई थप प्रश्न पनि पार्छु, थप प्रश्न पार्छु। ल ल, नेपालको पहिलो तथा जेठो विश्वविद्यालय हो यो त्रिभुवन विश्वविद्यालय भनेको। कुरो बुझ्नु भएको छ, नेपालको पहिलो र जेठो विश्वविद्यालय हो। यसका प्रथम कुलपति चाहिँ श्री 5 कान्ति राज्यलक्ष्मी शाह हुन्, यो तपाईँलाई थाहा भएकै विषय हो है। र विषम 2016 जेठको 13 गते त्रिभुवन विश्वविद्यालयको ऐन प्रकाशित भयो, यो कुरा हामीले ख्याल गरौँ। जेठको 13 गते त्रिभुवन विश्वविद्यालयको ऐन प्रकाशित भयो र असारको 16 गतेदेखि लागू भयो। यो कुरा क्लियर हुनुहोस् है तपाईँ। जेठको 13 गते 2016 जेठको 13 गते त्रिभुवन विश्वविद्यालयको ऐन प्रकाशित भयो हैन, अनि असार 16 गतेदेखि लागू भयो र असार 30 गतेदेखि अथवा 3 महिना 30 गतेदेखि पठन पाठन सुरु भयो। त्यही समयलाई आधार मानेर यसको स्थापना दिवस मनाइन्छ। त्यसै कारणले गर्दा यसको स्थापना कहिले भयो भन्दाखेरि हामीले के भन्नु पर्यो? हामीले चाहिँ 3 महिना 30 गते भन्नु पर्यो है। 3 महिना 30 गते भन्नु पर्यो है। 2016 3 महिना 30 गते चाहिँ त्रिभुवन विश्वविद्यालयको स्थापना भयो भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो है त। ल, अनि 2016 3 महिना 11 गते चाहिँ त्रिभुवन विश्वविद्यालयको वडापत्र घोषणा भएको भन्ने कुरा पनि हामीले यसै अन्तर्गत याद गरौँ है त। ठिक छ, ठिक छ। ल, धेरै साथीले ख भन्नुभएको छ, ख त्यसको सही उत्तर होइन साथी, त्यो चाहिँ ऐन प्रकाशित भएको हो, ऐन लागू भएको हो। स्थापना भनेको चाहिँ पठन पाठन सुरुवात भएको मितिलाई मानिन्छ है। त्रिभुवन विश्वविद्यालयले आफ्नो पठन पाठन सुरुवात भएको दिनलाई स्थापना दिवसको अवसर मान्छ। त्यसै कारणले गर्दा हामीले यसको स्थापना भनेको चाहिँ 2016 3 महिना 30 गते भन्ने हुन्छ है त। ल, अर्को प्रश्न हेरौँ साथी। ल, रात्रि पाठशालाको स्थापना कहिले भएको थियो? रात्रि पाठशालाको स्थापना कहिले भएको थियो? प्रश्न नम्बर 6 साथी हेर्नुहोस्, प्रश्न नम्बर 6, रात्रि पाठशालाको स्थापना कहिले भएको थियो? विषम 2007 12 महिना 12 गते, 2007 11 महिना 15 गते, 2007 12 महिना 15 गते, 2007 11 महिना 12 गते। ल भन्नुहोस् त कहिले भएको थियो है? यसको सही उत्तर ग, यानि कि यसको सही उत्तर भनेको चाहिँ 2007 12 महिना 15 गते, चैतको 15 गते रात्रि पाठशालाको स्थापना भयो भन्ने कुरो हामीले ख्याल गरौँ है। रात्रि पाठशालाको स्थापना चाहिँ 2007 12 महिना 15 गते स्थापना भयो भन्ने कुरा हामीले ख्याल गरौँ। यो भनेको चाहिँ विशेष गरी यो विशाल नगरको ढल्कुमा रात्रि पाठशाला खोलेको भन्ने कुरा हामीले याद गरौँ है। ल, यो रात्रि पाठशालाको अवधारणा चाहिँ भारतबाट आएको साथी है, भारतबाट आएको यसको अवधारणा, भारतको विशेष गरी लाहोर भन्ने क्षेत्रबाट आएको। यसको समय चाहिँ 1974मा, विश्व 1974मा रात्रि पाठशालाको अवधारणा आएको भन्ने कुरा हामीले याद गरौँ है। अनि विशाल नगरको ढल्कुमा खोलेको रात्रि पाठशालाले विश्व 2009 फाल्गुनबाट स्थायी स्वीकृति पाएको हो है, स्थायी स्वीकृति पाएको 2009 फाल्गुनबाट स्थायी स्वीकृति पाएको, त्यो कुरो हामीले ख्याल गरौँ है। अनि रात्रि पाठशालामा कक्षा 1 देखि 10 लाई 3 वर्षमा सम्पन्न गरी परीक्षामा सहभागी गराइने विषय पनि त्यहाँ उल्लेख गरेको थियो। र यसमा विषम 2008मा रात्रि पाठशालाबाट 5 जना विद्यार्थीहरू एसएलसी परीक्षामा सहभागी भएकोमा 3 जना उत्तीर्ण भएका थिए भन्ने कुरा पनि हामीले याद गरौँ है। ठिक छ, अर्को प्रश्न हेरौँ साथी, अर्को प्रश्न हेरौँ। ल, प्रश्न नम्बर 7, नेपाल राजपत्रको प्रकाशन कहिले भएको हो? नेपाल राजपत्रको प्रकाशन कहिले भएको हो? विषम 2008 4 महिना 22 गते, विषम 2007 4 महिना 21 गते, विषम 2009 4 महिना 22 गते, विषम 2010 4 महिना 21 गते। क ख ग घ। ल, यसको सही उत्तर हो, यसको सही उत्तर चाहिँ साउनको 22 गते है, साउनको 22 गते, 2008 श्रावण 22 गते है। यसको सही उत्तर क है, यसको सही उत्तर क। नेपाल राजपत्रको प्रकाशन सुरुवात भनेको चाहिँ 2008 श्रावण 22 गते है। अनि 2008मा अरू के के घटनाक्रमहरू भयो त त्यसको बारेमा पनि हामीले हेरौँ है, त्यसको बारेमा पनि हामीले हेरौँ। ल हेरौँ त, विषम 2008मा पुरातत्व विभागको स्थापना भएको थियो र 8मा नेसनल कलेजको पनि स्थापना भयो।
2008 मङ्सिर 27 गते पिण्डेश्वर संस्कृत महाविद्यालयको पनि स्थापना भयो र 2008 श्रावण 32 गते नेपाल शिक्षा परिषदको पनि स्थापना भयो है। नेपाल शिक्षा परिषदको पनि स्थापना भयो भनेर है। अनि यो नेपाल शिक्षा परिषदले चाहिँ विषम 2009 सालमा शिक्षा मन्त्रालयबाट चाहिँ यसले मान्यता प्राप्त गरेको थियो भन्ने कुरा पनि हामीले याद गरौँ है। यो विषम 2008मा चाहिँ यो स्थापना भयो र यसले चाहिँ शिक्षा मन्त्रालयबाट 2009मा मान्यता प्राप्त गर्यो भन्ने कुरा पनि हामीले यस अन्तर्गत याद गरौँ है। ल ठिक छ, अर्को प्रश्नमा जाउँ हामी। नेपाल कोलम्बो योजनाको सदस्य कहिले बनेको हो? धेरै महत्त्वपूर्ण प्रश्न साथी, धेरै महत्त्वपूर्ण प्रश्न हो यो। नेपाल कोलम्बो योजनाको सदस्य कहिले बनेको हो? यसको सही उत्तर हो 2009। यसको सही उत्तर हो, यानि कि यसको सही उत्तर ग है, यसको सही उत्तर ग। ल यसको अरू अरू थप कुराहरू पनि हामीले हेरौँ। ल ल विषम 2009 अथवा सन् 1952मा नेपाल कोलम्बो योजनाको सदस्य बनेको हो। त्यो कुरा मैले अगाडि भनिसकेँ तपाईँहरूलाई, परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न हो। यसको मुख्य उद्देश्य भनेको प्राविधिक सहयोग। यो परीक्षामा सोधेको प्रश्न हो यो, ख्याल गर्नुहोस्, परीक्षामा सोधेको प्रश्न हो यो। विषम 2009मा नेपाल स्काउटको स्थापना भयो, त्यो कुरा पनि हामीले ख्याल गरौँ। विषम 2009मा बुच कमिसनको पनि गठन भयो। ल यसको सही उत्तर चाहिँ विषम 2009मा यसको गठन भयो है, त्यो कुरा हामी ख्याल गरौँ। 2009मा यसको गठन भयो र यसको सिफारिस अनुसार, यो समितिको सिफारिस अनुसार चाहिँ विषम 2010 चैत्र 9 गते रुद्रराज पाण्डेको अध्यक्षतामा होइन यो 46 सदस्यीय राष्ट्रिय शिक्षा योजना आयोगको गठन भयो भन्ने कुरो पनि हामी याद गरौँ। त्यो कुरा हामीले थप जानकारी रूपमा हेर्न सक्छौँ है। हेरौँ त ल। राष्ट्रिय शिक्षा बोर्डका अध्यक्ष सरदार रुद्रराज पाण्डे हुन् होइन। उक्त बोर्ड चाहिँ 20 सदस्य थियो। यो राष्ट्रिय शिक्षा बोर्ड चाहिँ 20 सदस्य थियो, जसको अध्यक्ष चाहिँ रुद्रराज पाण्डे थिए। अनि यो राष्ट्रिय शिक्षा बोर्डको गठन के अरे यो बोर्डको सिफारिस अनुसार विषम 2010 चैत्र 9 गते राष्ट्रिय शिक्षा योजना आयोगको गठन भएको हो होइन। अनि यो राष्ट्रिय शिक्षा योजना आयोगका अध्यक्ष चाहिँ रुद्रराज पाण्डे हुन्। उक्त राष्ट्रिय शिक्षा योजना आयोगमा चाहिँ 46 जना सदस्यहरू रहेका थिए है, 46 जना सदस्यहरू रहेका थिए। अनि यो राष्ट्रिय शिक्षा योजना आयोगले चाहिँ आफ्नो प्रतिवेदन 2011 11 16 गते है, 11 11 16 गते प्रतिवेदन पेश गरेको हो। त्यो प्रतिवेदनको नाम चाहिँ नेपालमा शिक्षा भन्ने थियो है। गठन कहिले भयो भन्दा 2010 चैत्र 9 गते गठन भयो। अध्यक्ष को थिए? अध्यक्ष चाहिँ रुद्रराज पाण्डे थिए। सदस्य कतिजना थिए भन्दा 46 जना थिए। त्यसले कहिले प्रतिवेदन पेश गर्यो भन्दा 2011 11 16 फाल्गुनको 16 गतेले आफ्नो प्रतिवेदन पेश गर्यो होइन, आफ्नो प्रतिवेदन पेश गर्यो। प्रतिवेदनको नाम के हो भन्दा नेपालमा शिक्षा है, नेपालमा शिक्षा भन्ने यसले प्रतिवेदन पेश गरेको थियो है त। ल ठिक छ, प्रश्न 10मा जाउँ हामी। शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले नेपाललाई 7 क्षेत्रमा कहिले विभाजन गरिएको थियो? विषम 2008 10 महिना 16 गते, विषम 2007 10 महिना 16 गते, विषम 2009 10 महिना 16 गते, विषम 2010 10 महिना 16 गते। यसको सही उत्तर विषम 2010 10 महिना 16 गते नेपाललाई 7 क्षेत्रमा विभाजन गरिएको थियो है। त्यो कुरा हामीले याद गरौँ। ल अब देशको भूभागलाई 7 क्षेत्रमा विभाजन गरी 7वटा डिभिजनल इन्सपेक्टरको व्यवस्था गरिएको थियो। ती 7 क्षेत्र भनेको चाहिँ धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलियावा, नेपालगञ्ज र सिलगढी है। यदि 7वटा क्षेत्रहरू हुन् भन्ने कुरा हामीले याद गरौँ है। कुन कुराहरू भन्नुहोस् त फेरि एकपटक? धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलियावा, नेपालगञ्ज र सिलगढी, यस्ता 7वटा क्षेत्रमा नेपाललाई विभाजन गरिएको थियो। ल ल अब विषम 2018मा नेपालमा 14 अञ्चल शिक्षा कार्यालय र 75 जिल्ला शिक्षा कार्यालयहरू स्थापना भएका थिए। यो पनि धेरै महत्त्वपूर्ण प्रश्न हो, सोधेको छ परीक्षामा सोधेको छ। विषम 2018मा नेपालमा 14 अञ्चल शिक्षा कार्यालय र 18वटा जिल्ला शिक्षा कार्यालयहरू स्थापना भएका थिए। त्यो कुरा हामी याद गरौँ, परीक्षामा सोधेको प्रश्न हो यो। अनि 2018 वैशाखको 31 गते 5 4टालाई परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरिएको थियो है। त्यो कुरा पनि हामीले अब प्रश्न नम्बर 11मा जाउँ। प्रश्न नम्बर 11मा जाउँ, धेरै महत्त्वपूर्ण प्रश्न। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन कहिले भएको थियो? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन कहिले भएको थियो? विषम 2018 10 महिना 25 गते, 18 1 महिना 25 गते, 19 10 महिना 26 गते, 19 1 महिना 26 गते। क ख ग घ। यसको सही उत्तर हो, यसको सही उत्तर हो 2018 वैशाख 25 गते। वैशाख 25 भनेको के? 1 महिना 25 गते। यसको सही उत्तर ख है, यसको सही उत्तर ख। ल हेरौँ त ल। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको अध्यक्ष शिक्षा मन्त्री विश्वबन्धु थापाको अध्यक्षतामा भएको थियो होइन। अध्यक्ष चाहिँ शिक्षा मन्त्री विश्वबन्धु थापा थिए भने उपाध्यक्ष चाहिँ ध्रुवमान सिंह अमात्य थिए। यो कुरो पनि हामीले याद गरौँ, यो कुरो पनि हामीले याद गरौँ। त्यसपछि अर्को कुरा पनि हामीले हेरौँ।
यसमा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको सदस्य सचिव कुलशेखर शर्मा थिए पहिला र पछि लक्ष्मण प्रसाद रिमाल भए। यो कुरो पनि हामीले जान्न आवश्यक छ। र सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति गठन हुँदा 11 जना, गठन हुँदा 11 जना र पछि एकजना थप गरी 12 जना सदस्य रहेका थिए। त्यो कुरो पनि हामीले ख्याल गरौँ है, त्यो कुरो पनि हामीले ख्याल गरौँ। गठन हुँदा 11 जना र पछि एकजना थप गरी 12 जना बनाइएको थियो। र सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले मिति 2018 के अरे विश्व 2018 असारको 15 गते प्रतिवेदन पेश गरेको थियो है, प्रतिवेदन पेश गरेको थियो। ल, अनि यो समितिले सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले शिक्षाको संरचनालाई 5+6+3 है, याद गर्नुहोस्। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले शिक्षाको संरचना परिवर्तन गर्न सिफारिस गरेको थियो, जसमा 5+6+3, 5 वर्षको प्राथमिक शिक्षा, 6 वर्षको माध्यमिक शिक्षा र 3 वर्षको स्नातक शिक्षा गरी शिक्षाको संरचनालाई 5+6+3 गरी शिक्षाको संरचना सिफारिस गरेको थियो है। त्यो कुरा हामीले ख्याल गरौँ। ल, अनि यसै समितिले दिएको सिफारिस अनुसार है, यो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले गरेको सिफारिस अनुसार शिक्षा ऐन 2019 को मस्यौदा पनि बनेको थियो है। त्यो कुरा पनि हामीले ख्याल गरौँ। ल, अब प्रश्न नम्बर 12 हेरौँ साथी, प्रश्न नम्बर 12 हेरौँ। यो अगाडि मैले भनेको प्रश्न पनि हो, कतिले ख्याल गर्नुभएको छ, कतिले ख्याल गर्नुभएको छ? ल, नेपालमा 14 अञ्चल शिक्षा अधिकारी र 75 जिल्ला शिक्षा निरीक्षकको कार्यालय स्थापना कहिले गरियो? यसको सही उत्तर ग, यानि कि विषम 2018। त्यो कुरो पनि हामीले ख्याल गरौँ। ल, यसको बारेमा केही थप जानकारी पनि हेरौँ है, योसँग सम्बन्धित, यो मितिसँग सम्बन्धित केही जानकारीहरू पनि अरू हामीले यसमा छलफल गर्न सक्छौँ। ल, विषम 2018मा पाठ्यपुस्तक लेखन तथा उत्पादनका लागि शिक्षा सामग्री केन्द्र स्थापना भएको थियो। यो कुरा हामीले ख्याल गरौँ। विषम 2018मा पाठ्यपुस्तक लेखन तथा उत्पादनका लागि शिक्षा सामग्री केन्द्रको स्थापना भयो। त्यो स्थापनामा अमेरिकी सरकारको सहयोग थियो, ख्याल गरौँ है, स्थापनामा अमेरिकी सरकारको सहयोग रहेको थियो। त्यो कुरो पनि हामीले ख्याल गरौँ है, अमेरिकी सरकारको ल सहयोग रहेको थियो। अनि विषम 2019मा शिक्षा ऐन जारी भयो। यो चाहिँ शिक्षा क्षेत्रको पहिलो ऐन हो। हुन त शिक्षा इश्तिहार 1996 को कुरा पनि छ, तर त्यसलाई इश्तिहारको रूपमा मानिएको छ, ऐनको रूपमा मानिएको छैन। ल, यो शिक्षा क्षेत्रको पहिलो ऐन हो, विषम 2019 शिक्षा ऐन जारी भयो। यो कुरा पनि हामीले ख्याल गरौँ। यसैमा विषम 2023मा शिक्षा नियमावली जारी भयो। यही शिक्षा ऐन 2019लाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि, त्यसमा भएका दफाहरूको थप व्याख्या गर्नका लागि विषम 2023मा शिक्षा नियमावली जारी भयो। यसलाई शिक्षा क्षेत्रको पहिलो नियमावलीको रूपमा पनि चिन्न सकिन्छ है त। ल, अर्को प्रश्नमा जाउँ हामी, अर्को प्रश्नमा जाउँ। यसको सही उत्तर चाहिँ क, यानि कि 2020 10 महिना 13 गते है। ल, अब विषम 2020मा प्रथमा र मध्यमा परीक्षा समाप्त भएको थियो। यो संस्कृत तर्फको परीक्षा हो है। अनि विषम 2021मा साझा प्रकाशनको स्थापना भएको थियो, त्यो कुरो पनि हामीले ख्याल गरौँ। अनि 2021मा प्रमुख शिक्षा अधिकारीको व्यवस्था गरिएको थियो, धेरै महत्त्वपूर्ण प्रश्न हो यो। अनि सबैभन्दा बढी महत्त्वपूर्ण प्रश्न, विषम 2021मा शिक्षा मन्त्रालयले नियमित रूपमा तथ्याङ्क सङ्कलन र प्रकाशन गर्न सुरु गरेको थियो है। यो धेरै महत्त्वपूर्ण प्रश्न हो साथी, इक्जाममा आउन सक्छ, ख्याल गरौँ। विषम 2021बाट शिक्षा मन्त्रालयले चाहिँ नियमित रूपमा तथ्याङ्क सङ्कलन र प्रकाशन गर्न सुरु गरेको थियो है, सुरु गरेको थियो। त्यो कुरा हामीले याद गरौँ, ठिक छ। अनि 21 कि अर्को कुरा पनि हेरौँ हामीले, 21 कि अर्को कुरा पनि हेरौँ। यसमा लेबोरेटरी स्कुलको पनि स्थापना भयो है, एकीकृत विद्यालयको रूपमा लेबोरेटरी स्कुलको पनि स्थापना भयो, कहाँ भन्दा किर्तिपुरमा। त्यो कुरो पनि हामीले ख्याल गरौँ। राष्ट्रिय सेवा दलको गठन कहिले भएको थियो? प्रश्न नम्बर 14, राष्ट्रिय सेवा दलको गठन कहिले भएको थियो? विषम 2020 5 महिना 13 गते, 21 5 महिना 11 गते, 22 6 महिना 11 गते, 23 6 महिना 13 गते। क ख ग घ। ल, राष्ट्रिय सेवा दलको गठन कहिले भयो? सही उत्तर हो, यसको सही उत्तर हो विषम 2022 22 6 महिना 11 गते। यसको सही उत्तर यानि कि ग, यसको सही उत्तर ग है, यसको सही उत्तर ग। अथवा राष्ट्रिय सेवा दलको गठन चाहिँ विषम 2022 6 महिना 11 गते यसको गठन भएको थियो है। त्यो कुरा हामीले याद गरौँ। ल, अब यस सम्बन्धी थप जानकारी हेरौँ, यस सम्बन्धी थप जानकारी हेरौँ हामीले। ल, स्नातक र स्नातकोत्तर प्रथम वर्ष पास गरेका सबैले राष्ट्रिय सेवा दलमा अनिवार्य रूपमा 1 वर्ष काम गर्नुपर्ने व्यवस्था थियो। त्यो कुरा हामीले हेरौँ है। स्नातक र स्नातकोत्तर प्रथम वर्ष पास गरेका सबैले राष्ट्रिय सेवा दलमा अनिवार्य रूपमा 1 वर्ष काम गर्नुपर्ने व्यवस्था थियो। त्यो कुरो पनि हामीले हेरौँ। अनि विषम 2022मा शिक्षण महाविद्यालयमा एमएड पढाइ सुरु भएको थियो। यो पनि परीक्षामा सोधेको हो है, यो पनि परीक्षामा सोधेको विषय हो यो है। विषम 2022मा शिक्षण महाविद्यालयमा एमएड पढाइ सुरु भएको थियो।
अनि विषम 2022मा ताचलमा अङ्ग्रेजी भाषा शिक्षक तालिमको स्थापना भयो, त्यो कुरा पनि हामीले ख्याल गरौँ। अनि विषम 2022मा कलेज अफ एजुकेसनको विस्तारित केन्द्र वीरगञ्जमा स्थापना भयो है। कहिले कहाँ भयो भनेर पनि सोध्छ, कहिले कहिले भयो भनेर पनि सोध्छ। कलेज अफ एजुकेसनको विस्तारित केन्द्र चाहिँ 2022मा वीरगञ्जमा स्थापना भयो भन्ने कुरो पनि हामीले याद गरौँ। र अर्को प्रश्न हेरौँ, अर्को प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न छ यो पनि है। ल, नेपालमा अध्यापन अधिकार पत्रको व्यवस्था कहिलेदेखि गरियो भन्नुहोस् त। ल, नेपालमा अध्यापन अधिकार पत्रको व्यवस्था कहिलेदेखि गरियो? ल, यसको सही उत्तर हो, यसको सही उत्तर हो विषम 2023, यसको सही उत्तर घ भन्ने हुन्छ। हेरौँ त ल, विशेष गरी तिनवटा अञ्चलका है, तिनवटा अञ्चलका बागमती, नारायणी र गण्डकी गरी तीन अञ्चलका 20 जिल्लामा प्राथमिक विद्यालयमा पढाउनका लागि अध्यापन अधिकार पत्र लिनुपर्ने व्यवस्था भएको थियो है। विषम 2023मा बागमती, नारायणी र गण्डकी अञ्चलका है 20 जिल्लामा प्राथमिक विद्यालयमा पढाउनका लागि मात्र है अध्यापन अधिकार पत्र लिनुपर्ने व्यवस्था भएको थियो। त्यो कुरो पनि हामीले याद गरौँ है, त्यो कुरो हामीले याद गरौँ। ल, अनि यसमा चाहिँ विशेष गरेर शैक्षिक योग्यताका आधारमा आपतकालीन होइन, आपतकालीन, नियमित र आजीवन गरी तीन किसिमका अधिकार पत्रहरू दिने व्यवस्था थियो है। त्यो कुरो पनि हामीले ख्याल गरौँ। आपतकालीन है, आपतकालीन अनि अर्को के भन्नुहोस् त, नियमित, आजीवन गरी तीन प्रकारका अध्यापन अधिकार पत्रहरू दिने व्यवस्था रहेको थियो। सोध्न सक्छ इक्जाममा, धेरै महत्त्वपूर्ण छ, ख्याल गर्नुहोस् है। बाहिर स्कुलको स्थापना भयो कहिले कहिले भन्दा विषम 2023 ज्येष्ठ 29 गते, ज्येष्ठ 29 गते बार मन्दिरमा नक्सालमा बाहिर स्कुलको स्थापना भएको थियो। यो पनि महत्त्वपूर्ण हुन सक्छ इक्जामको लागि है। र भक्तपुरको सानोठिमीमा व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना भयो। भक्तपुरको सानोठिमीमा व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना भयो विषम 2024 ज्येष्ठ 29 गते है, ज्येष्ठ 29 गते। ठिक छ। ल, अर्को प्रश्न हेरौँ साथी, अर्को प्रश्न हेरौँ। ल, नेपालमा माध्यमिक शिक्षक सङ्घको स्थापना कहिले भएको थियो? नेपालमा माध्यमिक शिक्षक सङ्घको स्थापना कहिले भएको थियो? विषम 2019, विषम 2020, विषम 2021, विषम 2018, 18, 19, 20, 21 कहिले भएको थियो? ल, यसको सही उत्तर हो, यसको सही उत्तर हो साथी, यसको सही उत्तर चाहिँ विषम 2019 है। यसको सही उत्तर विषम 2019 अथवा सही उत्तर ग है, सही उत्तर ग। अब यसको बारेमा अरू जानकारी पनि हेरौँ हामीले। ल, प्राथमिक शिक्षक सङ्घको स्थापना 2023मा भयो है। माध्यमिक शिक्षक सङ्घको स्थापना भन्यो भने 2019, त्यो कुरा हामीले ख्याल गरौँ। माध्यमिक शिक्षक सङ्घको स्थापना भन्यो भने विषम 2019 र प्राथमिक शिक्षक सङ्घको स्थापना भन्यो भने विषम 2023 है, विषम 2023 है। अनि माध्यमिक र प्राथमिक शिक्षक सङ्घमाथि प्रतिबन्ध 2027मा लाग्यो फेरि है। स्थापना कहिले भयो र त्यो माथि प्रतिबन्ध कहिले आयो हामीले सँगसँगै याद गरौँ है। माध्यमिक शिक्षक सङ्घको स्थापना 2019मा भयो, प्राथमिक शिक्षक सङ्घको स्थापना 2023मा भयो र ती दुवै सङ्घमाथि, माध्यमिक र प्राथमिक दुवै शिक्षक सङ्घमाथि प्रतिबन्ध चाहिँ 2027मा प्रतिबन्ध लाग्यो। यो कुरो पनि हामीले ख्याल गरौँ है। अनि विषम 2019मा राष्ट्रिय अभिलेखालयको स्थापना भयो, त्यो कुरो पनि हामीले याद गरौँ है, त्यो कुरो पनि हामीले याद गरौँ। अनि विषम 19मा प्राविधिक एवं व्यावसायिक तालिमको लागि बालाजी स्थित मेकानिकल प्रशिक्षण केन्द्र र बुटवल टेक्निकल इन्स्टिट्युटको स्थापना भयो भन्ने कुरा पनि हामीले याद गरौँ है, हामीले याद गरौँ। धेरै महत्त्वपूर्ण प्रश्न हो यो पनि है, धेरै महत्त्वपूर्ण प्रश्न हो। प्रश्न नम्बर अर्को 17। ल, राष्ट्रिय शिक्षा सल्लाहकार परिषदको गठन कहिले भयो? राष्ट्रिय शिक्षा सल्लाहकार परिषदको गठन कहिले भयो? विषम 2024 3 महिना 14 गते, विषम 2025 3 महिना 14 गते, विषम 2026 3 महिना 14 गते, विषम 2027 3 महिना 14 गते, 24, 25, 26 3 महिना 14 गते है, असारको 14 गते यसको गठन भएको थियो। अनि यसको अध्यक्ष को थिए त? अध्यक्ष को थिए? राष्ट्रिय शिक्षा सल्लाहकार परिषदको अध्यक्ष को थिए? रुद्रराज पाण्डे है, रुद्रराज पाण्डे यसका अध्यक्ष थिए। त्यो कुरा पनि हामीले ख्याल गरौँ है। ल, अनि 2025मा हेरौँ, 25मा अर्को शिक्षा ऐन जारी भयो है, 25मा अर्को शिक्षा ऐन जारी भयो। 19लाई विस्थापित गरेर शिक्षा ऐन 19लाई विस्थापित गरी शिक्षा ऐन 2025 जारी भयो है।
अनि नेपाल राष्ट्रिय पुस्तकालय सर्वसाधारणहरूको लागि खुला चाहिँ कहिलेदेखि गरियो भन्नुहोस् त ल। यो पनि परीक्षामा सोधेको छ है, परीक्षामा सोधेको छ भने विषम 2018देखि नेपाल राष्ट्रिय पुस्तकालय सर्वसाधारणको लागि खुला गरियो र केशर पुस्तकालय सर्वसाधारणको खुला भनेको विषम 2026देखि खुला गरियो है। विषम 2026देखि केशर पुस्तकालय सर्वसाधारणको लागि खुला गरियो भने नेपाल राष्ट्रिय पुस्तकालय चाहिँ सर्वसाधारणको लागि खुला भनेको विषम 2018मा खुला गरियो है। यो धेरै महत्त्वपूर्ण छ, ख्याल गर्नु। ल अर्को प्रश्न हेरौँ, अर्को प्रश्न हेरौँ साथी। ल परीक्षामा सोधेको प्रश्न हो यो, परीक्षामा सोधेको प्रश्न हो यो। ल नेपाली भाषाले राष्ट्रभाषाको रूपमा मान्यता, वैधानिक मान्यता कहिलेदेखि पायो? परीक्षामा सोधेको प्रश्न। नेपाली भाषाले राष्ट्रभाषाको रूपमा वैधानिक मान्यता कहिलेदेखि प्राप्त गर्यो? 2015, 2016, 2017, 2018, 15, 16, 17, 18, क ख ग घ। ल यसको सही उत्तर हो, यसको सही उत्तर हो क, यानि कि 2015। 2015देखि नेपाली भाषाले राष्ट्रभाषाको रूपमा संवैधानिक मान्यता प्राप्त गर्यो है, संवैधानिक मान्यता प्राप्त गर्यो है। ल हेरौँ त ल, अब यो सम्बन्धी अरू केही जानकारीहरू पनि हेरौँ यो सम्बन्धी। ल अब विषम 2018मा 18 वैशाख 30 गतेदेखि त्रिभुवन विश्वविद्यालयमा नेपाली भाषालाई परीक्षाको माध्यम बनाइएको थियो। हेर्नुहोस् है, विषम 2015मा चाहिँ नेपाली भाषाले राष्ट्रभाषाको रूपमा संवैधानिक मान्यता प्राप्त गर्यो। त्यसको 3 वर्षपछि विषम 2018मा वैशाख 30 गतेदेखि नेपाली भाषालाई परीक्षाको माध्यम भाषा बनाइयो। कहाँ भन्दा त्रिभुवन विश्वविद्यालयमा परीक्षाको माध्यम भाषा बनाइयो भन्ने कुरा पनि हामीले ख्याल गरौँ है। ल अब विषम 2028मा विषम 2028 असाढ 31 गते पासा चट्टलाई परीक्षा नियन्त्रण कार्यालयमा गाभियो, त्यो कुरो पनि हामीले ख्याल गरौँ। अनि विषम 2018मा पाठ्यपुस्तक लेखन र उत्पादनका लागि एउटा शिक्षा सामग्री केन्द्रको स्थापना भयो, शिक्षा सामग्री केन्द्रको स्थापना भयो, जसमा चाहिँ अमेरिकी सहयोग रहेको थियो, अमेरिकी सरकारको सहयोग रहेको थियो। मैले अगाडि पनि भनेको छु तपाईँहरूलाई। विषम 2018मा पाठ्यपुस्तक लेखन र उत्पादनका लागि शिक्षा सामग्री केन्द्रको स्थापना भयो, जसमा अमेरिकी सरकारको सहयोग रहेको थियो है, अमेरिकी सरकारको सहयोग रहेको थियो, त्यो कुरो पनि हामीले ख्याल गरौँ। अनि विषम 2026मा चाहिँ युनिसेफको सहयोगमा TETP कार्यक्रम लागू भएको थियो है। ल टिचर्स एजुकेटर ट्रेनिङ प्रोग्राम कार्यक्रम लागू भएको थियो भन्ने कुरा पनि हामीले याद गरौँ है। ल ठिक छ, अर्को प्रश्नमा जाउँ हामी, अर्को प्रश्नमा जाउँ। धेरै महत्त्वपूर्ण प्रश्न हो यो, धेरै महत्त्वपूर्ण प्रश्न। राष्ट्रिय शिक्षा पद्धति योजना कहिलेदेखि लागू भएको थियो? राष्ट्रिय शिक्षा पद्धति योजना कहिलेदेखि लागू भएको थियो? विषम 2028 5 महिना 5 गते, 28 5 महिना 24 गते, 28 7 महिना 15 गते, 28 5 महिना 15 गते। ल यसको सही उत्तर हो 7 महिना 15 गते है। 2028 7 महिना 15 गते राष्ट्रिय शिक्षा पद्धति योजना 2832 है राशि पयो लागू भएको थियो है। यसलाई हामीले के भनिन्छ? नयाँ शिक्षा योजना पनि भनिन्छ है, ख्याल गर्नुहोस्, परीक्षामा सोधेको प्रश्न हो यो पनि। राष्ट्रिय शिक्षा पद्धति योजनालाई नयाँ शिक्षा योजना पनि भनिन्छ है, नयाँ शिक्षा योजना पनि भनिन्छ। ल अनि यो राष्ट्रिय शिक्षा पद्धति योजना 3 चरणमा र 5 वर्षमा लागू भएको थियो, त्यो कुरा हामीले याद गरौँ है, त्यो कुरा हामीले याद गरौँ। राष्ट्रिय शिक्षा पद्धति योजना 3 चरणमा र 5 वर्षमा लागू भएको थियो। ती 3 चरण भनेको चाहिँ प्रयोगात्मक चरण, मध्यवर्ती चरण र थायी चरण हुन् है। 3 चरण भनेको चाहिँ प्रयोगात्मक चरण, मध्यवर्ती चरण र थायी चरण हुन्। अब प्रयोगात्मक चरणमा चाहिँ 15 जिल्लामा लागू भयो है, प्रयोगात्मक चरणमा 15 जिल्लामा लागू भयो। मध्यवर्ती चरणमा चाहिँ 36 जिल्लामा लागू भयो र स्थायी चरणमा चाहिँ 24 जिल्लामा, बाँकी रहेको 24 जिल्लामा लागू भयो है। अनि यो 5 वर्षमा लागू भएको छ, 5 वर्षमा लागू भएको छ। यो पहिलो वर्ष 2 जिल्ला, चितवन र कास्की, तपाईँलाई भन्नै पर्दैन है, याद छ तपाईँहरूलाई। पहिलो वर्ष लागू भएका 2 जिल्ला हुन्, ती 2 जिल्ला भनेका चितवन र कास्की हो, त्यो कुरो पनि हामीले याद गरौँ, चितवन र कास्की। दोस्रो वर्ष चाहिँ 13 जिल्ला हुन्, 13 जिल्ला। तेस्रो वर्ष चाहिँ 16 जिल्ला, चौथो वर्ष चाहिँ 20 जिल्ला र पाँचौँ वर्ष चाहिँ बाँकी रहेको 24वटा जिल्ला। 2, 13, 16, 20, 24 भन्ने कुरा तपाईँ गर्नुभयो भने धेरै सहिलो हुन्छ है। 2, 13, 16, 20, 24 याद गर्नुभयो, 2, 13, 16, 20, 24। ल ठिक छ, ठिक छ। ल ल अर्को प्रश्न हेरौँ साथी, प्रश्न नम्बर 20 हेरौँ, प्रश्न नम्बर 20 हेरौँ। 14 अञ्चल शिक्षा अधिकारीको कार्यालय कहिले खारेज भए? 14 अञ्चल शिक्षा अधिकारीको कार्यालय कहिले खारेज? 2028 7 महिना 5 गते, 2027 7 महिना 1 गते, 2026 7 महिना 1 गते, 2029 7 महिना 15 गते। यसको सही उत्तर चाहिँ ख, 2027 कार्तिक अथवा 7 महिना 1 गते है, 7 महिना 1 गते चाहिँ यो 14 अञ्चल शिक्षा अधिकारीको कार्यालयहरू खारेज भए भन्ने कुरा हामीले याद गरौँ है। अनि त्यो खारेज भइसकेपछि 29 जिल्लामा चाहिँ जिल्ला शिक्षा अधिकारीको कार्यालय कायम गरियो। 29 जिल्लामा जिल्ला शिक्षा अधिकारीको कार्यालय कायम गरियो भने बाँकी रहेका 46 जिल्लामा राजपत्र अनङ्कित प्रथम श्रेणीका जिल्ला शिक्षा निरीक्षक नै कायमै रहेका थिए। त्यो कुरो पनि हामीले ख्याल गरौँ है। ल, अनि विश्व 2025मा जारी भएको ऐनलाई कार्यान्वयन गर्नका लागि 2027मा शिक्षा नियमावली जारी भयो है। त्यो कुरो पनि हामीले ख्याल गरौँ। शिक्षा नियमावली 2027 पनि जारी भयो। ल, अनि विश्व 2027मा युनिसेफको आर्थिक सहयोगमा चाहिँ शिक्षा मन्त्रालयले शिक्षामा महिला समान अवसरको कार्यक्रम सुरु गरेको थियो है। यो कुरो पनि हामीले ख्याल गरौँ। विश्व 2027मा युनिसेफको आर्थिक सहयोगमा शिक्षा मन्त्रालयले शिक्षामा महिलालाई समान अवसर कार्यक्रम सुरुवात गरेको थियो है। यो पनि धेरै महत्त्वपूर्ण छ परीक्षाको लागि है। अर्को प्रश्न हेरौँ ल। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको थियो? पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको थियो? विषम 2028 5 महिना 5 गते, विषम 2028 5 महिना 24 गते, विषम 2028 7 महिना 15 गते, विषम 2028 5 महिना 15 गते। क ख ग घ। ल, पाठ्यक्रम विकास केन्द्रको स्थापना चाहिँ 2028 भाद्र 5 गते, यानि कि 5 महिना 5 गते। यसको सही उत्तर चाहिँ क, यसको सही उत्तर क। ल, अब यसको प्रयोजन के हो त? त्यसो भए राष्ट्रिय पाठ्यक्रम के अरे पाठ्यक्रम विकास केन्द्रको स्थापना गर्नुको प्रयोजन के हो भन्दा देशैभरि एकै प्रकृतिको पाठ्यक्रम लागू गर्ने उद्देश्य हो है। यसको प्रयोजन भनेको देशैभरि एकै प्रकृतिको पाठ्यक्रम लागू गर्ने हो भन्ने कुरा हामीले याद गरौँ है। देशैभरि एकै प्रकृतिको पाठ्यक्रम लागू गर्ने उद्देश्य राखेर विश्व 2028 भाद्र 5 गते पाठ्यक्रम विकास केन्द्रको स्थापना भयो भने शिक्षा ऐन 2028 कहिले जारी भयो? धेरै महत्त्वपूर्ण प्रश्न यो, धेरै महत्त्वपूर्ण प्रश्न। शिक्षा ऐन जारी कहिले भयो भन्नुहोस् त? 2028 5 महिना 24 गते। शिक्षा ऐन 2028 जारी कहिले भयो भन्दा 5 महिना 24 गते शिक्षा ऐन 2028 जारी भयो। त्यो कुरो पनि हामीले ख्याल गरौँ। विषम 2030मा निम्न माध्यमिक विद्यालय निरीक्षक नराखी प्राथमिक विद्यालय निरीक्षक र माध्यमिक विद्यालय निरीक्षक मात्रै राख्ने व्यवस्था भएको थियो। परीक्षामा सोधेको छ यो, परीक्षामा सोधेको छ। निम्न माध्यमिक विद्यालय निरीक्षक कहिलेदेखि हटाइयो भन्दा सोध्छ, परीक्षामा सोधेको पनि छ यो प्रश्न, याद गर्नुभएको छ, सोधेको पनि छ। विषम 2030मा निम्न माध्यमिक विद्यालय निरीक्षक हटाइयो र प्राथमिक विद्यालय निरीक्षक र माध्यमिक विद्यालय निरीक्षक मात्र राख्ने व्यवस्था गरियो। अनि विषम 2030मै विशेष शिक्षा परिषदको गठन पनि भयो है, विशेष शिक्षा परिषदको गठन पनि भयो। ठिक छ, अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 22 हेरौँ। नेपालमा शिक्षा दिवस मनाउन कहिलेदेखि सुरु गरिएको हो? नेपालमा शिक्षा दिवस मनाउन कहिलेदेखि सुरु गरिएको हो? 28 5 महिना 15 गते, विषम 2030 महिना 12 गते, 12 महिना 24 गते, विषम 2031 11 महिना 12 गते, विषम 2034 7 महिना 25 गते। क ख ग घ। सही उत्तर चाहिँ विषम 2031 11 महिना 12 गते है। 11 महिना 12 गतेदेखि नेपालमा शिक्षा दिवस मनाउन सुरुवात गरियो है। त्यो कुरा हामी याद गरौँ। ल, अब विषम 2031मा राजा वीरेन्द्रबाट प्राथमिक शिक्षा निःशुल्क गरिने घोषणा भएसँगै यसको सुरुवात गरिएको, त्यो कुरा पनि तपाईँलाई थाहा छँदैछ, मैले पनि भने। अनि विषम 2031मा राशिपयोको मध्यावधि मूल्याङ्कन गरियो। 31मा राष्ट्रिय शिक्षा पद्धति योजनाको मध्यावधि मूल्याङ्कन गरियो र त्यसको 34मा चाहिँ पूर्णावधि मूल्याङ्कन गरियो है। ल, शैक्षिक सत्र 2032मा दुर्गम क्षेत्रका विद्यालयहरूमा निःशुल्क पाठ्यपुस्तक वितरण गर्न सुरुवात गरियो। कहिलेदेखि भन्दा शैक्षिक सत्र 2032देखि दुर्गम क्षेत्रका विद्यालयहरूमा निःशुल्क पाठ्यपुस्तक वितरण गर्न सुरुवात गरिएको हो है। निःशुल्क पाठ्यपुस्तक वितरण गर्न घोषणा गरिएको हो। त्यो कुरो पनि हामीले ख्याल गरौँ। विषम 2032देखि है, 32देखि, ठिक छ। ल, नेपालमा रेडियोको माध्यमबाट शिक्षक तालिम दिन सुरुवात कहिलेदेखि गरियो? 34, 35, 36, 37। धेरै महत्त्वपूर्ण प्रश्न, परीक्षामा सोधेको प्रश्न हो यो। यसको सही उत्तर हो घ, यसको सही उत्तर घ, यानि कि 2037 है। 2037देखि नेपालमा रेडियोको माध्यमबाट शिक्षक तालिम दिन सुरुवात गरिएको हो। ल ल, विषम 2037 भाद्र 4 गतेदेखि रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण भएको थियो है। विषम 2037 भाद्र 4 गतेदेखि रेडियोको माध्यमबाट अथवा रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण भएको थियो है। अनि विषम 2037देखि निजी क्षेत्रमा कलेज स्थापना गर्न स्वीकृति दियो। यो पनि धेरै महत्त्वपूर्ण प्रश्न छ साथीहरू, याद गर्नुहोस्। विषम 2037देखि निजी क्षेत्रमा कलेज स्थापना गर्न स्वीकृति दिएको थियो है। कलेज स्थापना गर्न स्वीकृति दिएको थियो 2037देखि है। र अर्को पनि महत्त्वपूर्ण छ, यहाँनिर हेर्नुहोस् है। विषम 2037 श्रावण 5 गते जुम्ला जिल्लामा कर्णाली प्राविधिक शिक्षालयको स्थापना भयो है। जुम्ला जिल्लामा कर्णाली प्राविधिक शिक्षालयको स्थापना भयो र यो कर्णाली प्राविधिक शिक्षालयलाई नेपालको आधुनिक पहिलो र आधुनिक प्राविधिक शिक्षालयको रूपमा पनि लिइन्छ है। यो कुरा पनि हामीले ख्याल गर्नु, पहिलो र आधुनिक यो प्राविधिक शिक्षालयको रूपमा पनि लिइन्छ है। र धेरै महत्त्वपूर्ण प्रश्न छ है, परीक्षामा सोधेको प्रश्न, परीक्षामा सोधेको प्रश्न। प्रश्न नम्बर 24मा ग्रामीण विकासका लागि शिक्षा परियोजनाको सुरुवात कहिलेदेखि गरियो?
ग्रामीण विकासका लागि शिक्षा परियोजनाको सुरुवात कहिलेदेखि गरियो? ग्रामीण विकासका लागि शिक्षा परियोजनाको सुरुवात कहिलेदेखि गरियो? विषम 2028, 30, 32, 38। यसको सही उत्तर घ, यसको सही उत्तर घ अथवा डी। विषम 2038 देखि ग्रामीण विकासका लागि शिक्षा परियोजनाको अथवा सेती परियोजनाको सुरुवात भयो है, सेती परियोजनाको सुरुवात भयो। अब यो थप जानकारी तपाईँले हेर्नुपर्ने हुन्छ, यो थप जानकारी तपाईँले हेर्नुपर्ने हुन्छ। हेरौँ त ल, विषम 2038 देखि 48सम्म अथवा सन् 1981 देखि 1991सम्म युनिसेफ, युएनडिपी र युनेस्को सहयोगमा शिक्षाको माध्यमबाट ग्रामीण क्षेत्रको जीवनस्तर उकास्ने परियोजनाको लागि है, ग्रामीण क्षेत्रको जीवनस्तरमा उकास्ने परियोजनाको लागि यो सेती परियोजना लागू भएको हो है, सेती परियोजना लागू भएको हो है। र यसले विशेष गरी 9वटा कार्यक्रमहरू राखेको थियो है, यसले विशेष गरी 9वटा कार्यक्रमहरू राखेको थियो। त्यो कार्यक्रमहरू म अर्को स्लाइडमा भन्छु है। ल, अनि यो सेती परियोजना पछि विकसित नमुनाहरू पनि यही परियोजनाबाट प्रभावित भएर निर्माण गरिएको पाइन्छ। त्यो कुरो पनि हामीले याद गर्नु पर्यो। एउटा सेती परियोजनाले यो शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउने काम गर्यो र त्यसैको प्रभावस्वरूप यो पिइपी होइन, यो बिइपी फर्स्ट र सेकेन्ड पनि यही सेती परियोजनाबाट प्रभावित भएर त्यसबाट प्रेरणा ग्रहण गरेर विकास भएका हुन् भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो है। ल, यो शिक्षाको गुणस्तर तथा शिक्षण सिकाइलाई एकदम विकसित गर्नका लागि यसले सुधारात्मक सुपरिवेक्षण प्रणालीको विकास गर्यो। हेर्नुहोस् है, सुधारात्मक सुपरिवेक्षण प्रणालीको विकास गर्यो। त्यसैले यो सेती परियोजनालाई ग्रामीण विकासका लागि शिक्षा परियोजना अथवा सेती परियोजनालाई शिक्षा क्षेत्रको एउटा महत्त्वपूर्ण योजनाको रूपमा लिइन्छ, जुन चाहिँ विश्व 1938मा सुरुवात भयो। यो 10 वर्ष प्रोग्राम हो है। कतिले भन्नुहोस् त, 10 वर्ष प्रोग्राम हो यो। यो कुरा हामीले ख्याल गर्नु पर्यो है। यो विशेष गरी सेती अञ्चलका 5वटा जिल्लामा लागू भएको थियो। कुरो बुझ्नु भएको छ? सेती अञ्चलका 5वटा जिल्लामा लागू भएको थियो। यो कुरा म अर्को स्लाइडमा पनि भन्छु है। सेती अञ्चलका 5वटा जिल्लामा लागू भएको थियो। त्यो 5वटा जिल्लामा दुई चरणमा लागू भयो। दुई चरणमा, पहिलो चरणमा 3 जिल्ला, पहिलो चरणमा 3 जिल्ला र दोस्रो चरणमा चाहिँ 2 जिल्ला है। ल ठिक छ, यही प्रश्न रहेछ साथी। ल हेरौँ त ल, सरी, ल प्रश्न नम्बर 25 हेरौँ। प्रश्न नम्बर 25, ग्रामीण विकास लागि शिक्षा परियोजना कति जिल्लामा लागू भएको थियो? 3, 4, 5, 6, 3, 5, 7, 9 भन्नुहोस् ल। ग्रामीण विकासका लागि शिक्षा परियोजना कति जिल्लामा लागू भएको थियो? 3 जिल्लामा, 5 जिल्लामा, 7 जिल्लामा, 9 जिल्लामा र 5 जिल्लामा। मैले अगाडि भनिसकेको छु तपाईँहरूलाई है, अगाडि भनिसकेको छु। यसको थप जानकारी रूपमा हेरौँ। यो ग्रामीण विकासका लागि शिक्षा परियोजना अथवा सेती परियोजना चाहिँ सेती अञ्चलका 5वटा जिल्लामा लागू भएको थियो है। सेती अञ्चलका 5वटा जिल्लामा लागू भएको थियो है। ती 5वटा जिल्ला कुन कुन भन्दा डोटी, बझाङ र बाजुरा, यी प्रथम चरणमा लागू भएको 3 जिल्ला हुन् र दोस्रो चरणमा चाहिँ अछाम र कैलाली गरी 5वटा जिल्लामा लागू भएको थियो। सोध्न सक्छ एक्जाममा, ख्याल गर्नुहोस् है। प्रथम चरणमा लागू भएको जिल्ला कुन होइन भन्ला, कुरो बुझ्नु भएको छ? प्रथम चरणमा लागू भएको जिल्ला कुन होइन भन्ला, डोटी, बझाङ, बाजुरा र कैलाली भन्ला। कुन होइन भन्दा कैलाली होइन, याद गर्नुभएको छ? यसरी पनि हेर्नुपर्छ है साथी परीक्षाको लागि हकमा है। प्रथम चरणमा लागू भएका 3टा जिल्ला हुन् डोटी, बझाङ र बाजुरा भने दोस्रो चरणमा लागू भएका जिल्ला चाहिँ 2 जिल्ला, अछाम र कैलाली है, अछाम र कैलाली। ल, अब ग्रामीण विकासका लागि शिक्षा परियोजनाका प्रमुख कार्यक्रमहरू कतिवटा थिए? 9वटा कार्यक्रम है, 9वटा कार्यक्रम थिए। कतिवटा रे? 9वटा कार्यक्रम। के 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 भन्दा नम्बर 1मा विद्यालय समूह पद्धति, 2मा चाहिँ कार्यात्मक प्रौढ शिक्षा, 3मा चेलीबेटी कार्यक्रम, 4मा चाहिँ विद्यालय भवन निर्माण कार्यक्रम, 5मा चाहिँ सहयोगी पुस्तक कार्यक्रम, 6मा ग्रामीण वाचनालय केन्द्र, 7मा छोटो अवधिको तालिम कार्यक्रम, 8मा लामो अवधिको तालिम कार्यक्रम र 9मा चाहिँ विकासका लागि लगानी कार्यक्रम। यति 9वटा कार्यक्रम लागू थिए। अब यो कार्यक्रमहरू घोक्नु पर्दैन है, कार्यक्रम घोक्नु पर्दैन, कतिवटा थिए भनेर सोध्न सक्छ। यहाँ सोध्ने सक्ने सम्भावित प्रश्नहरू भनेको सेती परियोजना कतिवटा जिल्लामा लागू भयो एउटा प्रश्न है, अनि अर्को चाहिँ त्यसका कार्यक्रमहरू कतिवटा थिए अर्को प्रश्न आउन सक्छ, कहिले लागू भयो अर्को आउन सक्छ, कति वर्ष प्रोग्राम भन्ने आउन सक्छ अर्को है। अनि प्रथम चरणमा लागू भएको जिल्ला र दोस्रो चरणमा लागू भएको जिल्ला पनि याद गर्नुहोस्, परीक्षामा आउन सक्छ है। दुई चरणमा लागू भयो, दुई चरणमा, प्रथम चरणमा 3टा जिल्ला, दोस्रो चरणमा चाहिँ 2टा जिल्ला। प्रथम चरणमा डोटी, बझाङ र बाजुरा, दोस्रो चरणमा चाहिँ अछाम र कैलाली गरी 2 जिल्ला। अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 26 हेरौँ। ल, धेरै महत्त्वपूर्ण प्रश्न परीक्षाका लागि सोधेको प्रश्न पनि हो यो, सोधेको प्रश्न पनि हो यो। हेर्नुहोस् त, नेपालमा स्रोत केन्द्रको अवधारणा कहिलेदेखि सुरुवात भएको हो? नेपालमा स्रोत केन्द्रको अवधारणा कहिलेदेखि सुरुवात भएको हो? विषम 2032, 34, 36 र 38। क ख ग घ भनेको सही उत्तर घ भन्ने हुन्छ, घ भन्ने हुन्छ। अथवा विषम 2038बाट विषम 2038बाट चाहिँ स्रोत केन्द्रको अवधारणा सुरुवात भएको हो। हेर्नुहोस् है, मैले त्यही भनेको छु, तल्लोपट्टि पनि हेर्नुहोस् त, थप जानकारीमा हेर्नुहोस् त ल। नेपालमा स्रोत केन्द्रको अवधारणा प्रस्तुत, ग्रामीण विकासका लागि शिक्षा परियोजना अथवा सेती परियोजनाले नेपालमा स्रोत केन्द्रको अवधारणा प्रस्तुत गरेको हो है। स्रोत केन्द्रको अवधारणा प्रस्तुत गरेको हो। ल, यसको उद्देश्य के के हुन् त? यसको उद्देश्य के के हुन् हेर्नुहोस् त ल। ल, यसको उद्देश्य हेरौँ त ल। शिक्षा पद्धतिलाई ग्रामीण विकासका लागि परिणत गर्ने र यसलाई नमुनाको रूपमा विकास गरी देशभर लागू गर्ने यसको प्रमुख उद्देश्य हो। अनि शैक्षिक सेवाको प्रदान प्रणाली विकसित गरी शिक्षा विकासमा गुण दक्षता कायम गर्ने भनेको छ। अर्को उद्देश्य चाहिँ विद्यालय र समुदायको दूरी घटाउने भनेको छ। हेर्नुहोस् है, विद्यालय र समुदायको दूरी घटाउने भनेको छ। अर्को चाहिँ प्राथमिक विद्यालयका विद्यार्थीहरूको लागि सान्दर्भिक पाठ्यपुस्तकको व्यवस्था गर्ने भनेको छ है। सान्दर्भिक पाठ्यपुस्तकको व्यवस्था गर्ने भनेको छ, त्यो कुरो पनि हामीले हेर्नु पर्यो। अनि पिछडिएका बालबालिका र महिलाका लागि शिक्षाको अवसर बढाउने भनेको छ। पिछडिएका बालबालिका र महिलाका लागि शिक्षाको अवसर बढाउने भनेको छ है। अनि अञ्चलभरि, सेती अञ्चलभरि निरक्षरता हटाउन कार्यमूलक प्रौढ शिक्षाको सञ्चालन गर्ने भनेको छ। कार्यमूलक प्रौढ शिक्षाको सञ्चालन गर्ने भनेको छ, त्यो कुरो पनि हामीले ख्याल गर्नु पर्यो है। र प्राथमिक विद्यालयमा सिकाइ वातावरण तयार पार्ने र समुदायको सहयोगबाट सृजनात्मक कार्य गर्ने लगायतका यसका प्रमुख उद्देश्यहरू थिए है। एउटा चाहिँ कुन होइन भनेर सोधेको छ एकपटकको यो शिक्षा सम्बन्धी प्रश्न सोद्धा सेती परियोजनाको उद्देश्य कुन होइन भनेर सोधेको छ। त्यस कारणले गर्दा मैले प्रमुख उद्देश्यहरूलाई यहाँ राखिदिएको छु, हेर्नु होला है। ठिक छ। ल, अर्को प्रश्न हेरौँ। अर्को प्रश्न हेरौँ हामीले। ग्रामीण विकासका लागि शिक्षा परियोजनाले विद्यालय निरीक्षण सम्बन्धी कस्तो व्यवस्था गरेको थियो? ग्रामीण विकासका लागि शिक्षा परियोजनाले अथवा सेती परियोजनाले विद्यालय निरीक्षण सम्बन्धी कस्तो व्यवस्था गरेको थियो? विद्यालय निरीक्षण सम्बन्धी एक महिनाको एक पटक, एक महिनाको दुई पटक, दुई महिनाको एक पटक र आवश्यकता अनुसार क ख ग घ। ल, यसको सही उत्तर हो, यसको सही उत्तर क, यसको सही उत्तर क है। यसको सही उत्तर चाहिँ क, यानि एक महिनाको एक पटक विद्यालय निरीक्षण गर्नुपर्छ भन्ने व्यवस्था यसले गरेको थियो है। चन्द्रकलाजी, चन्द्रकला याद गर्नुभएको छ? ग्रामीण विकासका लागि शिक्षा परियोजनाले विद्यालय निरीक्षण एक महिनाको एकपटक गर्नुपर्छ भन्ने व्यवस्था गरेको थियो है। ल, अब यसको बारेमा केही थप जानकारीहरू हेरौँ हामीले। यसको बारेमा केही थप जानकारी हेरौँ। अब ग्रामीण विकासका लागि शिक्षा परियोजनाका प्रमुख विशेषताहरू: विद्यालय निरीक्षण र शैक्षिक कार्यक्रम अनुगमन तथा सञ्चालन गर्न विद्यालय समूह पद्धति र सेटेलाइट स्कुल जस्ता अवधारणा प्रस्तुत गरेको थियो है। विद्यालय समूह पद्धति यानि कि स्रोत केन्द्रको अवधारणा र सेटेलाइट स्कुल, एउटा फिडर स्कुलको यसले चाहिँ लिडर स्कुल र फिडर स्कुलको यसले चाहिँ अवधारणा प्रस्तुत गरेको थियो। अनि स्रोत केन्द्र समूहमा रहेका विद्यालय 3 देखि 4 घन्टामा पुग्न सक्ने गरी निर्धारण गरेको थियो है। स्रोत केन्द्रका समूहमा रहेका विद्यालयहरू 3 देखि 4 घन्टामा पुग्न सकिने गरी निर्धारण गरेको थियो, त्यो कुरो पनि हामीले ख्याल गरौँ। अनि पाएक पर्ने सुविधा सम्पन्न माध्यमिक विद्यालयलाई स्रोत केन्द्र तोकेको थियो। कुरो बुझ्नु भएको छ? पाएक पर्ने सुविधा सम्पन्न माध्यमिक विद्यालयलाई स्रोत केन्द्र अथवा लिडर विद्यालयको रूपमा तोकिएको थियो भने अन्य विद्यालयहरूलाई फिडर विद्यालयको रूपमा लिएको थियो। अन्य विद्यालयको हकमा चाहिँ अन्य विद्यालयहरूलाई चाहिँ फिडर विद्यालयको रूपमा लिएको थियो। यसले चाहिँ विशेष गरी स्रोत केन्द्र मार्फत 10 महिने, 21 दिने र 7 महिने तालिम सञ्चालन गरेको थियो। ख्याल गर्नुहोस् है, यो परीक्षामा सोधेको छ। स्रोत केन्द्र मार्फत 10 महिने, 21 दिने र 7 दिने तालिम कार्यक्रम यसले सञ्चालन गरेको थियो है। र 5 दिने प्रवाह तालिम, 3 दिने बिनी तालिम र चेलीबेटी कक्षाका लागि 3 दिने तालिम यसले सञ्चालन गरेको थियो है। प्रवाहका लागि 5 दिने तालिम, विद्यालय निरीक्षकका लागि 3 दिने तालिम होइन, अनि चेलीबेटी कक्षाका लागि 3 दिने तालिम यसले सञ्चालन गरेको थियो है। प्रश्न हेरौँ, प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 हेरौँ। राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना कहिलेदेखि लागू भएको थियो? राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना कहिले लागू भएको थियो भन्नुहोस् त ल। विश्व 2037, 2038, 2039, 2040, क ख ग घ। ल, यसको सही उत्तर हो ख, यसको सही उत्तर हो ख। राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना चाहिँ विश्व 2038 मा लागू भएको हो है। ल, यो कुरो पनि हामीले ख्याल गरौँ। ल ठिक छ। अब विश्व 2038 मा जनसङ्ख्या शिक्षा परियोजनाको सुरुवात भयो साथी, यो पनि एकदम महत्त्वपूर्ण छ, परीक्षामा सोध्न सक्छ। विश्व 2038 मा जनसङ्ख्या शिक्षा परियोजनाको पनि सुरुवात भएको हो। अनि विश्व 2038 मा शिक्षा ऐन 2028 को तेस्रो संशोधनबाट विद्यालय सञ्चालक समितिको व्यवस्था भएको हो। यो कुरा ख्याल गरौँ है साथी, यो कुरा हामीले ख्याल गरौँ, धेरै महत्त्वपूर्ण छ परीक्षाको हकमा, परीक्षाको हकमा धेरै महत्त्वपूर्ण छ। शिक्षा ऐनको तेस्रो संशोधनबाट है, तेस्रो संशोधन कहिले भयो भन्नुहोस् त ल।
तेस्रो संशोधन कहिले भयो? कहिले भयो? 37 5 महिना 26 गते है। विक्रम 2037 5 महिना 26 गतेबाट विद्यालय सञ्चालक समितिको व्यवस्था भयो, त्यो कुरो पनि हामीले याद गरौँ। अनि विक्रम 39 भाद्र 1 गते राणेदेवी सुब्बाको अध्यक्षतामा शाही उच्च शिक्षा आयोगको गठन भएको थियो, यो कुरो पनि हामीले याद गरौँ है। अनि अर्को विज्ञान शिक्षा परियोजनाको सुरुवात कहिले भयो? 2039मा। विज्ञान शिक्षा परियोजनाको सुरुवात चाहिँ 2039मा भयो, यो कुरो पनि हामीले याद गरौँ। एसियाली विकास ब्याङ्कको सहयोग थियो त्यसमा। विज्ञान शिक्षा परियोजनालाई एसियाली विकास ब्याङ्कले सहयोग गरेको थियो। ल, आजको दोस्रो अन्तिम प्रश्न हेरौँ, दोस्रो अन्तिम प्रश्न हेरौँ। ल, प्रश्न नम्बर 29, शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र अध्ययन संकायमा कहिले परिणत गरियो? कहिले परिणत गरियो? यो पनि हेरौँ। 41, 2042, 2043, 2045। भन्नुहोस् त कहिले? यसको सही उत्तर 43 है। यसको सही उत्तर चाहिँ 43। 2043मा शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र अध्ययन संकायमा परिणत गरियो भन्ने कुरा पनि हामीले याद गरौँ है। ल, अब विक्रम 2043को मङ्सिर 25 गते दाङको बेलझुन्डीमा चाहिँ महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना गरियो है। यो कुरा हामीले ख्याल गरौँ। परीक्षामा सोधेको प्रश्न हो यो, परीक्षामा सोधेको प्रश्न हो, ख्याल गरौँ साथी, कमेन्ट गरौँ। विक्रम 2043 मङ्सिर 25 गते दाङ जिल्लाको बेलझुन्डी ठाउँमा महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भयो है। यो विशेष गरी शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040को सिफारिस अनुसार स्थापना भएको है। यो शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040को सिफारिस अनुसार महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भएको हो। यसको चाहिँ 14वटा आङ्गिक र 11वटा सम्बन्ध प्राप्त क्याम्पस रहेका छन् र यसको नामाकरण परिवर्तन कहिले गरियो भन्दा 2063 श्रावण 11 गते नेपाल संस्कृत विश्वविद्यालयको रूपमा यसलाई नाम परिवर्तन गरियो। पहिले चाहिँ महेन्द्र संस्कृत विश्वविद्यालय थियो, पहिले चाहिँ महेन्द्र संस्कृत विश्वविद्यालय रहेको थियो भने 2063 4 महिना 11 गते यसलाई नेपाल संस्कृत विश्वविद्यालयको रूपमा नामाकरण गरियो है, नामाकरण गरियो। आजको अन्तिम प्रश्न परीक्षामा सोधेको पनि यो है, परीक्षामा धेरै पटक सोधेको छ, धेरै साथीले 1979 पनि लगाउनु भएको थियो यसमा। ल, प्रश्न नम्बर 30, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन कहिले पारित भयो? भन्नुहोस् त ल, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन कहिले पारित भयो? 1979, 2032, 2045 र 2054। ल, यसको सही उत्तर हो ग, यसको सही उत्तर ग अथवा विक्रम 2045मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन पारित भएको हो है। ल, अब 2045 11 12 है, 2045 11 महिना 12 गते प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन लागू भएको हो अथवा ऐन पारित भएको हो भन्ने कुरा हामीले याद गरौँ। कुरो बुझ्नु भएको छ? ठिक छ। ल, अब विक्रम 2046 7 महिना 1 गते उच्च माध्यमिक शिक्षा ऐन जारी भयो है। 2046 कार्तिकको 1 गते उच्च माध्यमिक शिक्षा ऐन जारी भएको हो। अनि 2046 11 महिना 12 गते चाहिँ 13 सदस्यीय उच्च माध्यमिक शिक्षा परिषदको गठन भयो, त्यो कुरो पनि हामीले ख्याल गरौँ है, त्यो कुरो पनि हामीले ख्याल गरौँ। अनि 49 असार 16 गते निर्णय अनुसार श्रावणदेखि लागू हुने गरी है, श्रावणदेखि लागू हुने गरी 10+2 कक्षा सञ्चालन गर्न अनुमति प्रदान गर्ने निर्णय भयो, यो कुरो पनि हामीले याद गरौँ। अनि धेरै महत्त्वपूर्ण प्रश्न, धेरै महत्त्वपूर्ण प्रश्न, विक्रम सम्वत 2049 फाल्गुन 4 गतेदेखि प्राथमिक तहमा भर्ना हुँदा जन्मदर्ताको प्रमाणपत्रलाई अनिवार्य रूपमा पेश गर्नुपर्ने निर्णय भएको थियो। विक्रम 2049 फाल्गुन 4 गतेदेखि प्राथमिक तहमा भर्ना हुँदा जन्मदर्ताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने निर्णय भएको थियो है। 2049देखि हो भन्ने कुरा हामी याद गरौँ।